हुँदै गरेको निर्वाचनमा हाम्रो
कामको सम्मान गर्ने मान्छे दक्षिण कोरिया भइसक्यो, कामको सम्मान गर्ने मान्छे जापान भइसक्यो, कामको सम्मान गर्ने मान्छे स्विजरल्यान्ड र सिङ्गापुर भइसक्यो।
मुख्य दोषी को भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हुन्।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। यति बेला चाहिँ हामी धरानको भानुचोक स्थित लोकतान्त्रिक चौतारीमा छौँ र आजको कार्यक्रम चाहिँ श्रम संस्कृति पार्टीद्वारा आयोजित धरान नगरभित्रका सम्पूर्ण मजदुर तथा सवारी चालकहरूलाई सम्मान तथा अभिनन्दन कार्यक्रम रहेको छ र आजको कार्यक्रमको सम्पूर्ण गतिविधिहरू हामी तपाईँलाई भिडियो मार्फत देखाउनेछौँ।
र
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो कुर्सीमा सबैजना मिलेर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति दिदीबहिनी समूहका अध्यक्ष श्री पार्वती राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी श्री विवश माइलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सचेत धरानी समूहका सदस्य श्री एकराजज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक वृद्ध श्रमदाता श्री काजीमान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री हिरामाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अगुवा श्रमदाता श्री फुलमाया लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यूलाई हामी सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई सम्मान गर्दै उहाँको सम्मान स्वरूप हाम्रो धरती हाम्रो गीत, हाम्रो आकाश गीतलाई हामी सबैजना उठेर स्वीकार दिनुहुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाको हात माथि राखिदिनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ,
धन्यवाद। स्वागत मन्तव्य राखिदिनु हुन श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष श्री मुगाधन तामाङज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद। सवारी चालक तथा मजदुर सम्मान तथा अभिवादन कार्यक्रमका प्रमुख धरानका नगरपिता एवं हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, केन्द्रमा रहनुभएका उपमहासचिव समीर तामाङज्यू, केन्द्रीय सदस्यज्यूहरू, पत्रकार एवं मिडियाकर्मी साथीहरू, आदरणीय धरानवासी आमा बुवा दाजुभाइ बहिनीहरूलाई म नगरको उपाध्यक्ष मुगाधन तामाङको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहे। स्वागतम, स्वागतम, स्वागतम। हाम्रो श्रम संस्कृति पार्टी देशव्यापी मात्रै नभएर संसारको हरेक कुनामा, हरेक काप्चामा फैलिएर गइरहेको छ। अब हाम्रो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हाम्रो पार्टी श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय हर्कराज राईज्यूलाई धेरैभन्दा धेरै भोट दिएर हामीले त्यो ठाउँमा पुर्याउनुपर्छ, ताकि हाम्रो जीवनलाई माथि गओस्, हामी दबेर बस्न नसकौँ भन्ने कुरो यहाँलाई राख्न चाहन्छु।
राजेश खिमदुङ फटा हो, धोका हो, धोका दिइराखेको छ भनेर सिधा सादा मान्छेहरूलाई उचाल्ने काम गरिरहेको छ। तर ती पुराना दलका साथीहरूबाट परिचालित व्यक्तिहरू हुन्। यो देशमा यति धेरै समस्याहरू, यति धेरै पीडाहरू कसले दियो भन्दा यी पुराना दलहरूले नै हो। मुख्य दोषी को भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू नै हुन्। उनीहरूले देश चलाए, उनीहरूकै कारणले आज 15-20 वर्षदेखि धराने जनताहरूले दुःख पीडा समस्या भोगिरहनु परेको छ। धरानमा मात्रै होइन, यो देशका सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोगिराख्नु परेको छ। आज 13 नम्बरको घर जग्गाहरू रोका छ। त्यो कसले गर्दा भन्दाखेरि पुराना दलहरूको कारणले गर्दा। त्यसको मुद्दा अदालतमा छ, सर्वोच्च अदालतमा छ। अनि गएर सिधा सादाहरूलाई त्यहाँ 13 नम्बरका गरिब गुरुबा सिधा सादाहरूलाई के भन्दो रहेछ भने त्यो त हर्क साम्पाङले रोका गरेको हो भनेको रहेछ। एकजना व्यक्तिले हर्क साम्पाङले नम्बरी जग्गाहरू रोका गर्न सक्छ? सक्दैन। अनि यस्तो खालको भ्रमपूर्ण कुरा छोडेर सिधा सादाहरूलाई यस्ता हर्क साम्पाङलाई नराम्रो बनाएर आफू राम्रो बन्ने, आफै बोक्सी आफै धामी, त्यही व्यक्तिहरूले आज हिजो हेर्नुहोस् कार्यपालिका बैठकमा आवाज उठायो, तर उनीहरूलाई राम्रो थाहा छ हामीले गर्दा नै यसरी दुःख पाएको हो भन्ने कुरा राम्रो थाहा छ। तर जनतालाई भ्रम छर्नु छ। त्यहाँ केही व्यक्तिहरूले षड्यन्त्र गरेको छ। अब त्यही समस्याको समाधान गर्नका निम्ति अब धरानबाट प्रतिनिधि देशको प्रधानमन्त्रीको रूपमा अब हर्क साम्पाङलाई पठाउनु पर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि देशैभरका सहकारी ठगहरूलाई जेलमा कोचिनेछ। ढुक्क बस्नुहोस्।
देश चलाउने भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हुन्। उनीहरू दोषी हुन् कि होइन? अनि तपाई हामी नेपालीहरूले अब यस्तोलाई भोट दिने हो? यहीको कारणले गर्दाखेरि अब हामी श्रम संस्कृति पार्टीलाई अब हामीले बलियो बनाएर सत्तामा पुर्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ। आज हामीले छोरा छोरीको पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। आज 2 वर्षको 3 वर्षको नानीहरू छोडेर आज आमाहरू कुवेतमा काम गर्न बाध्य भएका छन्। यो अवस्था कसले ल्यायो? एमाले, काङ्ग्रेस, माओवादीले हो कि होइन? अनि यस्तोलाई तपाईँ हामीले भोट दिनु मिल्छ? यो पाप कर्म हो। यी भ्रष्ट ठगहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो। त्यही कारणले अब पार्टीका नेता कार्यकर्ताहरू यी भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। पार्टीका शीर्ष नेताहरूलाई सोध्छ, विभिन्न दलका नेता कार्यकर्ताले के सोध्छ भने हाम्रो देश किन विकसित राष्ट्र भएन, किन अमेरिका, जापान, कोरिया जस्तो भएन भनेर सोध्छ। त्यति बेला सोद्धाखेरि यी पार्टीका शीर्ष नेताहरूले के भन्छ भने होइन, हाम्रो पार्टीको बहुमत आएन, पार्टीको बहुमत आएको भए त यो देश आज हामी जापान, कोरिया जस्तो बनाइसक्थ्यौँ भनेर झुट बोल्छ, हामीलाई उल्लु बनाउँछ। कसरी उल्लु बनाउँछ भन्दाखेरि अब भ्रष्टाचार गर्नु पनि मिली मिली भ्रष्टाचार गर्ने, जनतालाई लुटेर खानु पनि मिली मिली लुटेर खाने, अनि असमान सन्धि सम्झौता गर्नु पनि मिली मिली असमान सम्झौता गर्ने, अनि राम्रो काम गर्नका लागि चाहिँ उनीहरूलाई बहुमत चाहिने। यिनीहरू फटाहरू हुन् कि होइनन् भन्नुहोस् तपाईँहरू। अनि जनताहरू सिधा सादा छन्, इमान्दार छन्, नेता कार्यकर्ताहरू इमान्दार छन् भनेर त्यसरी ढाँट्नु झुक्काउनु पाउँछ। अनि फेरि के भन्छ, कुर्सीमा बस्न पनि मिली मिली बहुमत ल्याउनु पर्दैन है, त 1 वर्ष खा, म 2 वर्ष खान्छु, त 3 वर्ष खा, बाँडी चुडी, अनि बाहिर नाटक चाहिँ जनतालाई बाजे जुधे जस्तो गर्ने। यिनीहरू जतिको फटा षड्यन्त्रकारी यो संसारमा छैन। त्यो कारणले यसको अन्त नगरेसम्म यो देश बन्दैन भनेर हामीले अब हर्क साम्पाङलाई अगाडि बढाउने काम गरेका छौँ। यो देशमा सबैभन्दा ठुलो भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो भनेको इमान्दार र नैतिकता हो। त्यो इमान्दारिता र नैतिकता भनेको हामी श्रम संस्कृति पार्टीमा छ र श्रम संस्कृति पार्टीको अध्यक्षसँग छ। र अहिले यी पुराना दलहरू के भन्छ भने, के सोचेका छन् उनीहरूको मनमा भने जनताहरूलाई जति दुःख पीडा समस्या दियो त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ, जनतालाई जति ढाँट्न सको, जति झुकाउन सको त्यति हामी सधैँभरि सत्तामा हुन्छौँ भनेर बुझेका छन्। अब बोल्ने एउटा, गर्ने एउटा। अब यस्ताहरूलाई हामीले सबक सिकाउने भनेको यही चुनावमा हो। र हामीले केही वर्ष अगाडि एउटा अभियान पनि चलाएका छौँ। सवारी जुन सवारी साधनहरूको मूल्य किन नेपालमा धेरै, इन्डियामा 3 लाख 4 लाख पर्ने कारलाई नेपालमा 25-30 लाख लगाउनु पर्ने, इन्डियामा 80-90 हजार पर्ने बाइकलाई नेपालमा 3.5 लाख 4 लाख लगाउनु पर्ने, यो नेपाली जनतालाई लुटी नियम कानुन बनाई बनाई लुटेको हो। त्यो किन भन्दाखेरि त किन त्यति धेरै कर असुल त भन्दा रहेछ त भ्रष्टाचार गरेर आफू रमाउनका निम्ति। देशमा उद्योग धन्दा छैन, कल कारखाना छैन, त्यताबाट चाहिँ आय स्रोत बढाउनु पर्नेमा जनतालाई चुसेर आय स्रोत बढाउने यस्ता दलहरूलाई अब तपाईँ हामीले चिन्नुपर्छ। यी दलहरू भनेको पुराना दलहरू भनेको देश र जनताको हित कहिले पनि चाहँदैन।
त्यो कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने हुन्छ, हाम्रो सवारी चालक साथीहरूको टेम्पू छ, टेम्पूमा 10 तरीको कर लाग्छ है। अनि हाम्रो बाइकहरू हुन्छ, वर्षै पछि 4000, 5000, 10,000, 12,000 कर तिर्नुपर्ने अरे। इन्डियामा प्राइभेट गाडीको एक पटक कर तिरेपछि तिर्नै पर्दैन। तर हामीले चाहिँ के गरेको छौँ भने सरकारले हामीलाई गाडी किनेर दिए जस्तो हामीले वर्षै पछि कर तिर्नुपर्ने। यो नियम कानुन बनाई बनाई जनतालाई लुटेको हो कि होइन? त्यो कारणले यसको अन्त गर्नुपर्छ भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
श्रम चाहिँ हामीले पेटको लागि गर्छौँ, श्रमदान चाहिँ देशको लागि गर्छौँ। पेट र देश दुईटा जिम्मेवारी हाम्रो छ। जसरी हाम्रो दुईटा हात छ, दुईटा आँखा छ, नाक चाहिँ एउटा छ, तर नाकको प्वाल चाहिँ दुईटै छ, होइन? हामीसँग दुईटा जिम्मेवारी हो, एउटा पेट, अर्को देश। पेट चाहिँ हामी पाल्छौँ, देश चाहिँ कसले पालिदिने भन्ने छ। पेटको बारेमा चिन्ता चाहिँ हामी गर्छौँ, कम त चिन्ता गर्दैनौँ, होइन? बिहान 4 बजी उठेदेखि बेलुका तपाईँको रातिको 9-10 बजीसम्म, कतिले त ओटी गरेर 12 बजाउँछ क्या हो, त्यत्रो तपाईँको छैन। हामीले चासो लिन्छौँ आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि, आफ्नो घरको लागि भने देशको लागि पनि चिन्ता गर्नुपर्छ भन्ने अभियान मैले सुरु गरेँ। त्यसलाई चाहिँ श्रमदानको अभियान भनिन्छ। अब यहाँ नेपाल आफै 30 खर्ब ऋण लिएर चलिराखेको छ। त्यसले गर्दाखेरि नेपालमा सबै गरिब छौँ हामी। तथापि राम्रो बुझौँ है, तथापि हाम्रो देशमा काम गरेर खाने र अराएर खाने, अरूलाई काम गराएर खाने दुईटा वर्ग त संसारमा जहाँ पनि छ, नेपालमा पनि छ। अब काम गरेर खाने मान्छेले त श्रम गरि नै हाल्छ। श्रमदान चाहिँ त्यस्तो एउटा अभियान हो जसले चाहिँ अराएर खाने, अरूलाई अराउ पठाउ गरेर हाकिम भएर खाने मान्छेलाई पनि मैले ढुङ्गा बोकाइदिएँ क्या। अलि हाँसौँ न, आइडिया हेर्नु न है, नपत्याउँदो मान्छे तर बुद्धि चाहिँ म लगाइहाल्छु क्या फेरि, होइन है? जसको मजाको आर्थिक अवस्था छ, मजाको घर छ, सबै सम्पत्ति छ, उसले के को ढुङ्गा बोक्थ्यो? जिउनीमा कहिले ढुङ्गा बोकेकै छैन त्यो मान्छेले, कहिले माटो छोएकै छैन, उसले आवश्यकै छैन, होइन? बाजेको पालादेखि बराजुको पालादेखि अराउँदै खाएको, अरूलाई अराउँदै काम लगाउँदै खाएको मान्छे, त्यसलाई पनि मैले चाहिँ तपाईँको एक खालको श्रमिक बनाएँ कि बनाइन? बनाए कि बनाइन? हो, त्यसलाई भन्छ श्रमदान। प्रकृतिले, राम्रो बुझौँ है, प्रकृति भनेको चाहिँ अब प्रकृति के होइन, यो थाहा छ तपाईँहरूलाई, धेरै परिभाषा दिन्न म, तलबाट जानुपर्ने कुरा छैन, सबैलाई अलिअलि थाहा भएकै कुरा हो। प्रकृतिले मान्छेलाई बेसरी दुःख पाए भनेर जन्माएको हो। तर हामीले चाहिँ सम्पत्ति जोड्न थाल्यौँ, के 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 के, अब आर्थिक सामाजिक संरचना त्यस्तो बन्दै गयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पत्तिको कारणले चाहिँ श्रम गर्न छोड्यौँ। अलि पैसा कमाइयो, ब्याङ्क ब्यालेन्स छ भने हामी श्रम गर्न छोड्यौँ, छोडेनौँ। श्रम गर्न छोडेपछि के भयो भन्दाखेरि अब पेट हुनेले फेरि नरिसाउनु होला, कतिको अब जन्मजातै पेट हुन्छ, मेरो छैन होइन, पेट पनि ठुलो लाग्यो है, यहाँदेखि भेरेटार जानको लागि दिनभरिमा पनि नपुग्ने भइयो होइन, हिँड्न सकिएन, अनि सुगर लागेर प्रेसर लागेर बिराम भयो कि भइएन? बिराम नहुनु भनेर मैले चाहिँ आइडिया लगाइदिएको क्या होइन। श्रमिकले त श्रम गर्न गइहाल्छ, अलिक ठुलो ठालो अलिक धनी पैसा हुने मान्छेहरू पनि होइन काम गर्न आएपछि त उसलाई पनि रोग लागेन नि त, लाग्यो त। र त्यसरी चाहिँ नै तपाईँको उसको स्वास्थ्य पनि बनियो, साथै है साथै देशको विकास पनि भयो। सानो ड्रेन भए पनि बनियो, एउटा सानै नालामा पानी ल्याउने ल्याइयो, फुल रोपे पनि रोपियो, एउटा सानो चाहिँ सरसफाइ नै गरे पनि विकास पनि भइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि यो थुप्रो फाइदा छ यसको। र यो खालको श्रमदान हामीले गरेका छौँ। हाम्रो टेम्पो चालक साथीहरूले विशेष गरी सुन्नुपर्छ यो, सफारी चालक साथीहरूले सुन्नुपर्छ यो है, यहाँ 4 चक्के 6 चक्के चलाउने साथीहरूले सुन्नुपर्छ है।
यो कार्यक्रम हामीले तपाईहरुलाई सम्मान गर्नका लागि गरेको कार्यक्रम हो है। मैले करोडपति यहाँ थुप्रै व्यवसायीहरू हुनुहुन्छ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि राम्रै एउटा चाहिँ व्यापारी हुनुहुन्छ, यता बसिराख्नु भएको छ हाम्रो सर, उहाँलाई मैले हप्तै पछि ढुङ्गा बोकाउँछु है। श्रमदान अभियान नभएको भए उहाँले के को ढुङ्गा बोक्नु, के खाँचो छ होइन, मजाको दोकान छँदैछ। करोडपति मान्छेलाई पनि मैले श्रमिक बनाएँ यो देशको लागि क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ यो नेपाल अब श्रमिकहरूको देश भयो। ताली बजाउनु पर्छ क्या श्रमिकहरूले, यतिखेर कतिखेर ताली बजाउने भन्ने थाहा नभएर क्या, त्यो पनि सिकाउनु पर्छ र मैले है। कुरा बुझ्नुभयो नि है। अब हामी सबैजना श्रमिक, म पनि श्रमिक, तपाईँ पनि श्रमिक। अब श्रम गर्नु लजाउनु हुँदैन, ल लजाउनु हुँदैन। टेम्पो चालकले लाज मान्नु पर्दैन, सफारी चालकले लाज मान्नु पर्दैन। ग्यारेजमा काम गर्ने हातभरि ग्रिजै ग्रिज, मैलै मैला, अनुहारमा मैला, लुगाभरि मैला लगाएको मान्छेले पनि अब लाज मान्नु पर्दैन। त्यहाँ नाला सफा गर्ने सरसफाइ कर्मीले पनि लाज मान्नु पर्दैन, किनभने अब यो देशै श्रमदाताको देश भइसक्यो। श्रमदाता भनेकै श्रमिक हो। अझै पनि हाम्रो दिमागमा त्यही छ, टेम्पो चलाउने मान्छे त सानो मान्छे हो होइन, बरु यसो फोनमा घुमाएर जग्गा दलाली गर्ने, ए त कता यसो उतालाई मुर्गा बनाऊ यसो अलिकति यसो भन्ने मान्छेले ठुलो, कसो ठुलो भयो त्यो? जसले इमान्दारीको तपाईँको छैन दुई छाक खाइराखेको छ, रोजीरोटी खाइराखेको छ, त्यो मान्छे चाहिँ सानो हुनु अरे। अनि गफ गरेर होइन ऋण काटेर चाहिँ नि चिलिक्क परेको छैन लुगा लगाएर फ्याट्ट हिँड्ने चाहिँ ठुलो अरे। हिजो काम गर्ने मान्छेलाई कामी बनायो नि, आज काम गर्ने मान्छेलाई मजदुर भनेर हेपेको छ यो समाजले, छ कि छैन? त्यो मान्यतालाई भत्काउनका लागि आएको हो श्रम संस्कृति। हामी सामाजिक जागरणबाट पनि भत्काउँछौँ, नीति बनाउने ठाउँमा पुग्छौँ र नीति पनि तपाईँको छैन नीति बनाएर पनि त्यो मान्यतालाई भत्काउँछौँ। कामको सम्मान गर्ने मान्छे दक्षिण कोरिया भइसक्यो, कामको सम्मान गर्ने मान्छे जापान भइसक्यो, कामको सम्मान गर्ने मान्छे स्विजरल्यान्ड र सिङ्गापुर भइसक्यो, कामको सम्मान गर्ने मान्छे खाडी मुलुकहरू पनि कहाँसम्म पुगिसक्यो। हामी चाहिँ काम गर्दा सानो हुनुपर्ने है। त्यो सामाजिक मान्यतालाई विद्रोह गरेर चिर्नका लागि निस्केको मान्छे हो हर्क साम्पाङ र श्रम संस्कृति। यो कुरा यसरी बुझ्नु होला यहाँहरूले। मैले तपाईँको चाहिँ श्रमदान किन गरेको, नगर्दा पनि हुन्थ्यो भन्दा मैले किन श्रम गरेको भन्दाखेरि काम सानो हुँदैन। धरानको सबैभन्दा ठुलो पदमा बसेको प्रमुख पनि नाला सफा गर्छ, गनाउने नाला सफा गर्छ, ढुङ्गा बोक्छ, जे पनि गर्छ, ज्यामी मजदुरी सबै कुरा गर्छ। भनिसकेपछि युवा पुस्तालाई काम गर्न लाज नलागोस् भनेर गरेको क्या, अझै तर बुझेको छैन। कहिले बुझ्ने कुरा? हर्क साम्पाङ मरिसकेर, म मरेको 15 वर्ष पछाडि बुझ्ने केही होला नि त। नेपालमा त त्यस्तै छ होइन, बाँचुन्जेलसम्म एक्लै भने मरेपछि त ला है उहाँ जस्तो नेता त, उहाँ जस्तो जागरण गर्ने मान्छे त छैन, हुँदैन। यस्तो खालको चेतनाले हुन्छ। म जिउँदो हुँदा नै बुझ्नुहोस् कुरा, म जिउँदो हुँदा नै मलाई साथ दिनुहोस्। यो देशलाई कसरी बनाउनु पर्छ भन्ने जरादेखिको उपाय मलाई थाहा छ। एक वर्षसम्म बहस गर्न म तयार छु, कहाँ गर्नुपर्ने, कोसँग गर्नुपर्ने। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर खाने मान्छेलाई हामीले सम्मान गरौँ, राज्यले सम्मान गरोस्, समाजले सम्मान गरोस्, प्रत्येक व्यक्तिले सम्मान गर्नुपर्छ। तर त्यसो भनिरहँदाखेरि हामी श्रममा आबद्ध संलग्न मान्छेहरूले पनि मर्यादित हिसाबको हाम्रो बोली र व्यवहारहरू हामीले पनि देखाउनुपर्छ समाजमा। त्यो पनि म सल्लाह दिन चाहन्छु। मैले अन्त्यमा के भने तपाईहरुले मलाई जिताएर पठाउनु भयो, कति काम गरे कति गरिन त्यो तुलना गर्नुहोला हैन। यति काम पहिला भएको थियो कि थिएन त्यो पनि तुलना गर्नुहोला। पहिलाको 30-35 वर्ष र मैले चलाएको 3 वर्षमा सरसफाईको कुरामा, सामाजिक तपाईँको छैन विकृति विसङ्गति विरुद्धको कुरामा, तपाईँको छैन भौतिक संरचना बनाउने कुरामादेखि लिएर सामाजिक जागरणदेखि लिएर श्रमको कुरा, यी सारा कुरालाई हेरेर भौतिक विकासदेखि लिएर सबै कुरालाई हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, मूल्याङ्कन गर्नुहोस्। तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु, मैले दाबीका साथ छातीमा हात राखेर यो पवित्र देशको पवित्र माटोलाई छोएर, जुन माटोमा मेरो पुर्खाको अस्थि छ है, मेरो पुर्खाहरू मर्नु भएको उहाँहरूको पसिना रगत बगेको माटो यही हो। त्यो माटोलाई छोएर म कसम खान्छु, मैले आजको दिनसम्म 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन। मेरो जानकारीमा आएसम्म मैले 1 रुपियाँ भ्रष्टाचार गर्न दिएको पनि छैन। 1 रुपियाँ मैले कसैसँग घुस मागेको छैन, होइन? र 1 रुपियाँ कसैलाई घुस खान मैले मेरो जानकारीमा आएसम्म मैले दिएको पनि छैन। मलाई 1 रुपियाँ कमिसन मैले खाइनँ र 1 रुपियाँ कमिसन मेरो जानकारीमा आएसम्म कसैलाई खान पनि दिइनँ। त्यति थितिको शासन, त्यति थितिको सुशासन र त्यति पारदर्शी। पहिला म आउनुभन्दा पहिला कार्यपालिकाको बैठक तपाईँहरूलाई थाहा हुन्थ्यो कस्तो हुन्थ्यो भनेर? हुँदैन थियो। तर हिजो हामीले के कार्यपालिकामा बैठक बस्यौँ भन्ने लाइभ तपाईँले त्यतिखेर हेर्नुभयो। कर्मचारीले के गर्दो रहेछ, के हुँदो रहेछ भन्ने तपाईँलाई के थाहै थिएन है। मेयरको तपाईँको कोठामा जानलाई त म जस्तो सामाजिक अभियन्तालाई 15 दिन अगाडि मैले सूचना दिनु पर्थ्यो र पनि भेट्न पाउँदैन थिएँ। तर आज मलाई बैतडीको मान्छे आएर भेट्न पाउँछ, होइन? एपोइन्टमेन्ट सेपोइन्टमेन्ट मैले केही पनि राखिनँ। त्यसो भएको कारणले त्यति सोहो चाहिँ तपाईँहरू मसँग भेट्न आउन सक्ने वातावरण मैले बनाएँ। ती कुराहरूले सुशासनको ग्यारेन्टी गर्यो, सुधार ल्यायो भन्ने मेरो दाबी हो। र यस्तै खालको दाबी चाहिँ हामीले राष्ट्रिय राजनीतिमा पनि गर्न सक्ने गरेको व्यथितिलाई हटाएर थितिको शासन चलाउने हो भने अब हामीले आफ्नो तपाईँको चाहिँ मत परिवर्तन गर्नुपर्छ। धेरै कुराहरू छन् भन्नुपर्दा, होइन? जेनजीको आन्दोलन भयो, सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन सकेन। भागिन्नु पर्यो, प्रधानमन्त्री भागिन्नु पर्यो, राष्ट्रपति लुकेर बस्नु पर्यो। त्यतिखेर यो देशलाई जिम्मा लिन्छु भनेर 3 करोड नेपालीमा कोही एकजना गएको थियो भने त्यो म हो कि होइन? हो। त्यतिसम्मको हिम्मत भएको मान्छे पनि हो म फेरि, होइन? त्यतिसम्मको तपाईँको चाहिँ निष्ठा भएको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा निकास र विकास दिने ग्यारेन्टी श्रम संस्कृतिले गर्छ। एउटा विकृतिको कुरा हिजो के आयो भन्दाखेरि हाम्रो उपाध्यक्ष देवराज लामा भनेर चिनिने राजकुमार तामाङ, उहाँ चाहिँ उहिले तपाईँको चाहिँ माओवादी कालमा चाहिँ माओवादीमा चाहिँ लागेर खोइ के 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 गर्नु भएको थियो। उहाँलाई चाहिँ विस्फोटक त्यस्तै केही काण्डमा चाहिँ गिरफ्तार गरेको रहेछ है। यहाँहरूलाई मैले तपाईँको चाहिँ सुशासन कसरी श्रम संस्कृतिले गर्छ भनेर म तपाईँलाई ग्यारेन्टी गरौँ। मैले आज बिहानै उहाँलाई निलम्बन गरिसकेँ है। उहाँलाई आज बिहानै मैले सस्पेन्ड गरिसकेँ, निलम्बन गरिसकेँ। अरू पार्टीहरूले चाहिँ आफ्नो सभापतिलाई ठग भनेर तपाईँको चाहिँ 9वटा मुद्दा झुन्डाइराखेको छ, उही हाम्रो सभापति भनेर चाहिँ तपाईँको सिग्नेचर क्याम्पेन गरेर हिँड्छ। हिँड्छ कि हिँड्दैन? कसम यो माटोको, मसँग यहाँ बस्ने मान्छेहरू भोलि फटा भने उसलाई पनि निकालिदिइहाल्छ। मलाई चाहिँदैन फटा मान्छे है, बरु म एक्लै हिँड्छु, कसैले मलाई साथ नदिँदा पनि हुन्छ, बरु एक्लै हिँड्छु, तर फटाहाको सङ्गत चाहिँ म गर्दै गर्दिनँ, भ्रष्टको दुष्टको तपाईँको सङ्गत गर्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा आक्षेप अथवा कालो दाग कसैले नलगाउनु होला। अब त्यो 20 वर्ष 30 वर्ष पहिला कसले के गरेको थियो भन्ने कुराको लेखा मैले राखेर हुन्छ है? दोषी पाइएको हदसम्म तपाईँको चाहिँ उहाँलाई दण्ड सजाय हुनुपर्छ। पहिला जेल भुक्तान गरेर 9 वर्ष जेल भुक्तान गरेर निस्केको भन्ने पनि छ, तर फेरि पनि उहाँलाई अझै धेरै जेल भुक्तान गर्नुपर्ने लेखिएको रहेछ भने उहाँले जेल भुक्तान गर्नुपर्छ कि पर्दैन? उहाँको बचाउमा, एकजना मान्छेको बचाउमा श्रम संस्कृति लाग्दैन। र त्यस्तो खालको निष्कलङ्क र निष्ठा बोकेको पार्टी पनि भएको म जानकारी अन्त्यमा गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी र जेनजीहरू, यहाँहरू सबैजनालाई अब समय आयो मान्छेलाई चिन्नुपर्छ होइन, पार्टीलाई चिन्नुपर्छ, कुन पार्टी स्वदेशी कुन पार्टी विदेशी। सिद्धान्तको हिसाबले हेर्ने भनेदेखि हामी कुनै तपाईँको विदेशी सिद्धान्त पढ्दैनौँ, यही देशको ढुङ्गा र माटो प्रकृतिको कुरा, यही देशको तपाईँको छैन साकेला र हाकपारे होइन, तपाईँको छैन तपाईँको है लाखे नाच र संस्कृतिको कुराहरू हामी गर्छौँ। हामी यही देशको ढिकी र जाँतोको कुरा गर्छौँ, यही देशको तपाईँको छैन प्रविधिलाई आधुनिक प्रविधिको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने तर्फ लाग्छ। मैले यहाँहरूलाई भनेकै कुरा हो, हाम्रो पुर्खाले 2000 वर्ष पहिला ढिकी बनायो, जाँतो बनायो, त्यसैलाई पश्चिमाले देखेर चाहिँ मेसिन, तपाईँको मेसिन जोडेर त्यही कन्सेप्टमा है अब जाँतोले यसो घुमाउँदाखेरि अन्न मकै पिनिन्छ भन्ने कुरा उनीहरूले आएर हेऱ्यो, यहाँ उनीहरू त घुमिरहन्छ, अनि यसो हुँदो रहेछ भनेर सिकेर गएर त्यो घुमाउने चाहिँ बिजुली जोडेर अहिले त मिलसिल बनायो। सबै हाम्रो प्रविधि हो। आज भनेर तपाईँको छैन 3000 वर्ष पहिला होइन माथिल्लो तल चढ्ने तपाईँको बाँसको लिस्नो बनाउने पुर्खा हो कि होइन हाम्रो? अनि हामी चाहिँ सबै तपाईँको छैन बन्द गर्ने है, धान पनि नरोप्ने, अब त पछि पछि त हाम्रो पुर्खाले धान रोप्नुहुन्थ्यो अरे भनेर तपाईँको छैन विद्यार्थीले पढ्नुपर्छ। अनि त्यत्रो क्याप्सुल लिएर खानुपर्छ अमेरिकाबाट है, जर्मनीबाट, कहाँबाट यत्रो क्याप्सुल, त्यो क्याप्सुलको 10,000 रुपियाँ पर्दो हो। यसो खाने हिँड्ने होइन, यसो हल्लिएर हिँड्ने होइन र? यो देशको तपाईँको छैन युवालाई यार्सा गुम्बा भनेको के हो थाहा छ? थाहा छैन होइन? तर उताबाट कोरोनाको भ्याक्सिन भनेको के हो भन्दा त्यो चाहिँ थाहा छ। बिखुमा भनेको चिनेको छ, देखाएको छ, छैन होइन? ऊ त्यहाँनिर जाँदा पनि हुन्छ जडीबुटी उ गर्ने ठाउँमा, त्यो कस्तोमा पाउँछ के हो भन्ने थाहा छ, छैन है। त्यसले गर्दाखेरि त्यो खालको तपाईँको चाहिँ हाम्रो प्रविधिलाई पनि हामीले बिर्सेका छौँ। यही देशमा छ सब थोक भन्ने कुरा हो हाम्रो दर्शन, श्रम संस्कृतिको दर्शन। र यो भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न। र अब म हाम्रा मजदुर साथीहरूलाई यता आइदिनको लागि पनि आग्रह गर्दै र सबैजना हाम्रा जति पनि हुनुहुन्छ यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री अरुण कटवालज्यूलाई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आजबाटै नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य लोकतान्त्रिक किराँत राई सङ्घ कोशीका अध्यक्ष टेम्के मयु गाउँपालिकाका पूर्व अध्यक्ष श्री ध्रुव राईज्यूलाई पनि स्टेजमा आइदिनु हुन र पार्टी प्रवेशको कसम खाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै पार्टी प्रवेशको क्रममा पहिचानवादी युवा संयोजक सुनसरी जिल्लाका राजु के राईज्यूलाई पनि स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै नेकपा एमाले जी फाउन्ड महासङ्घमा आबद्ध भई काम गरेका एमाले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री ध्रुव श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। र यसरी नै तपाईँहरू जुनसुकै पार्टीमा हुनुहुन्छ, यदि तपाईँहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू लाइनबद्ध भएर क्रमबद्ध भएर स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसको साथसाथै श्रम तथा श्रमिक हाम्रो व्यवसायी सम्पूर्ण सफरी चालक, सफरी टेम्पो चालक साथसाथै चार पाङ्ग्रे सबैजना स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दै अब भने हाम्रो गीत र कार्यक्रम अझै पनि धेरै बाँकी रहेको हुनाले तपाईँहरू केही समय धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दै अब भने हामी गीत सुन्न जान्छौँ र हाम्रो गायकार श्री भरत परियारज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजना कोही पनि नगइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र नेपाली काङ्ग्रेस पार्टी परित्याग गरी श्रम संस्कृतिमा प्रवेश गर्नुभएका श्री नवीन विकज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। यो भन्दै अब पालो मजाले गीत सुन्ने, त्यसले फेरि कार्यक्रमहरू अझै पनि बाँकी रहेको हजुरहरूलाई जानकारी गराउँछु।
नमस्ते सम्पूर्णमा। जय माटो, जय हर्कमत, जय श्रमदान। सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई कृष्णमा नमस्ते भन्न चाहन्छु। फेरि पनि अबको आउने अब हुँदै गरेको निर्वाचनमा हाम्रो आदरणीय मेयर हाम्रो हर्क सरलाई दुई मतको सरकार बन्ने गरी भोट दिने कि नदिने? भोट केमा? मलाई खासै बोल्नु चाहिँ आउँदैन है, मलाई गाउनु चाहिँ हल्का आउँछ। सबै रमाइलो गर्नुपर्छ है। यो गीत चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको हो र विशेष गरेर मैले मेयर साहबकै लागि गाइदिँदैछु है। म्युजिक बजाइदिनु होला।
र यातायात व्यवसायी सङ्घको प्रतिनिधिज्यूहरू आउनुभएर सम्मान तथा अभिनन्दन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै क्रमशः छिन्ताङ यातायात प्रणालीका अध्यक्ष श्री दोर्जे शेर्पाज्यू, धरान टेम्पो यातायात प्रणालीका अध्यक्ष श्री राम तामाङज्यू र बस व्यवसायी तथा उपभोक्ता प्रवर्धन केन्द्रका अध्यक्ष श्री मित्रबहादुर थापाज्यू र हाम्रो कार्यक्रम अझै बाँकी रहेको हजुरहरूमा जानकारी गराउँछु। र सप्तकोशी बस व्यवसायी प्रणालीका अध्यक्ष श्री तिलक राईज्यू, पूर्वेली यातायात व्यवसायी प्रणालीका अध्यक्ष श्री सरोज श्रेष्ठज्यू र यसरी नै श्रम र श्रमिकलाई सम्मान कार्यक्रमका अगुवा सवारी चालक श्री जुएल रम्तेलज्यू र एकता यातायात प्रणालीका अध्यक्ष श्री नरहरि साम्पाङज्यू र यसरी नै कोशी टेम्पो यातायात प्रणालीका अध्यक्ष श्री मेन कुमार श्रेष्ठज्यू र यसरी नै परिपल यातायात प्रणाली टेम्पोका अध्यक्ष श्री सन्तोष राईज्यू र यसरी नै लोकप्रिय नेपाल प्रणालीका अध्यक्ष श्री राजीव लामाज्यू सम्मान तथा अभिनन्दन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै ताप्लेजुङ पाथिभरा यातायात प्रणालीका अध्यक्ष श्री शुक्र लिम्बुज्यू, आठा यातायात प्रणालीका अध्यक्ष तथा धरान इन्चार्ज श्री बसन्त राईज्यू र यसरी नै फिफा यातायात प्रणालीका इन्चार्ज श्री सुमन्त मान्थेज्यू र यसरी नै सिमरेक यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री शेरबहादुर मगरज्यू र यसरी नै विराट यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री किरण राईज्यू